कति राम्रो देखिन्छ यी।
ओवा आम्मामामा, यो चरा चाहिँ बिरामी छ कि क्या हो?
म नबिर्सी।
बिरामी छ जस्तो छ। के साह्रो चराचुरुङ्गी कराएर कानै खाने यार आज। हैट, गाह्रो छ हौ, गाह्रो छ। बिरामी चरा छ जस्तो छ। ल फेरि कर्मी चराहरूको बस्ती, थाक थलो कर्मी चराहरूको बस्तीतिर आएर इन्जोय गरिरहेको छु म चाहिँ। बबाल बनाइरहेछ है त, बबाल बनाइरहेछ, बबाल।
अब के यो सुनखारी फुले मात्रै त भोलि पर्सि कति राम्रो देखिन्छ यी।
ओवा आम्मामामा,
म नबिर्सी फोटो खिच्नु पर्यो भोलि पर्सि।
दामी फुल्छ होला यो त।
आमामा एभोकाडो कति साह्रो फुलेको, ऊ चरा नि फुट्दैछ।
कोला कोला।
यो चाहिँ फुलिन छ, यो एभोकाडो यो अलिक सानो
ओवा
मामाले हेरौँ ल, माथिबाट आऊ।
धेरै पो छ त। अस्ति नसकेको मेलो खन्न आज पनि आइरहेछौँ। आज चाहिँ तिनजना मात्रै छौँ।
तलबाट ल्याऊ, तलैबाट ल्याऊ सजिलो। ल
काइली, साइली, काइली र कान्छी अन्तरी छैन आज। अस्ति चारजना थियौँ। मर्यो परको झार।
यो अब 2 दिन 3 दिनमै यति साह्रो हरियो, यति लामो लामो भएको।
मरेको छ, यति लामै थिएन हिजो अस्ति।
अस्तिको दिन गोडेको पल्लो। यस्तो
भुवाटेङ्गा निकै यम रहेछ नि त।
तरिकाले त्यहाँसम्म पुर्यायो, पानीले कुट्यो। आज त हेरौँ न यहाँ झार यसरी आइसकेको लोदर।
मधेसको ठाउँ। ओह बिचरा कान्छीले माटो नउचाल न त्यसरी।
होइन, पल्टाएको नि यसरी।
खोइ म सिकाउँ। पाखे चेले लेख्न यो शैली राख्ला दरुरिया।
खै।
ए हन्याङ पखुरिया।
कोन्न परे परेर।
ए कोहरे नै नगोरिकन दोहोरे लगाइयो प्रेमाको मकै बारी।
यो दोहोरे झार धेरै आयो नि त। ल हाम्रो यसरी त खासमा गुडिँदैन होला।
होला नि, दबाई हाल्नु नि। अस्ति एक दिन पानी परेर रोकिएको काम बल्ल हिजो एक दिन रेस्ट गरेर आज सकियो। लास्ट दोहोरे एकैचोटि लगाइयो तर कम्ती धेरै होइन हुन पनि मकै छ्या पसिनै बगायो यो मकैले। आमामामा जाउँ सरासर अब। आहा।